फेर्नुहोस् बरु 2/3 मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर यी देशका भ्रष्टाचारी, बलात्कारी र राष्ट्रघातीहरूलाई टुडी खेलमा कालो घर बनाएर आजीवन बन्दीको व्यवस्थापट्टि हामी सबैजना लाग्नुपर्छ।
तपाईँको सभापति छुटिसक्नु भएको छ, तपाईँहरूलाई हर्क साम्पाङले 2 करोडको स्रोत के हो भन्दै हुनुहुन्छ।
उहाँले आफ्नो आर्थिक स्रोतहरू पहिला पनि सांसद उठ्दै गर्दाखेरि पनि नेपाल सरकारलाई बुझाउनु भएको छ होइन, सम्बन्धित निकायलाई थाहा भए भइहाल्यो।
एउटै प्रकृतिको घटनामा कोही चाहिँ बालुवाटार पास गर्नेहरू यहाँ मन्त्री भएर बस्ने, कोही चाहिँ अर्काले बिगारे भनेर एउटा छेउमा उभिने मान्छेलाई दोषी देखाएर एउटा जननिर्वाचित नेतालाई गरेको अपमानको विरुद्ध पनि आज हामी सङ्गठित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको एउटा कारण पनि यो हो।
अन्य पार्टीले तपाईँहरूको सदन अवरुद्ध गर्दा के गर्थे, कुर्ची फालाफाल, मान्छे कुटाकुट गर्थे। हाम्रा साथीहरूले पलेटी कसेर आम नेपाली जनतालाई यो भइरहेछ बदमासी भनेर खबरदारी गरिदिनु भयो। त्यो खबरदारीको पछिल्लो स्वरूप भनेको जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले पनि त्यही भ्रष्टाचार विरुद्ध नै नारा उठाएका थिए र त्यतिखेर त्यो आन्दोलनलाई सबैभन्दा पहिला समर्थन गरेर आफ्ना सबै सांसदहरूलाई फिर्ता बोलाउने पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
राप्रपा संस्थापक सदस्य हुनुहुन्थ्यो। आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिकताका साथ स्वागत गर्दछौँ। उहाँ चाहिँ तत्कालीन एमालेबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आजबाट आबद्ध हुनुहुन्छ। सजिना।
हामी 2 दिन अगाडि काठमाडौँ क्षेत्र नम्बर 5 मा कार्यवाहक सभापतिज्यूको सम्बोधन कार्यक्रममा थियौँ। कार्यक्रम हुँदाहुँदै नै अदालतको यस्तो निर्णय आयो भन्ने कुरा हामीले त्यहीँ सुन्न पायौँ र त्यति बेला नै तत्कालीन हाम्रो कार्यवाहक सभापतिज्यूले भनिसक्नुभयो कि मैले सभापतिज्यूलाई अब मैले आफ्नो कार्यवाहक पनि मैले छोडिसकेँ, मैले उहाँलाई स्वागत गरिसकेँ भनेर। र अब हामीले यो लामो समय आम नेपालीको लागि बोल्दै गर्दाखेरि, मानव तस्करीको विरुद्ध लाग्दै गर्दा, शरणार्थी बनाएर आफ्नै नागरिकलाई चाहिँ पठाउँदै गर्दा, यो देशको दोहन गरिरहेका, पहिला पार्टी कब्जा गर्ने र पार्टी कब्जा गरेर देशै कब्जा गरेर बसेका यी मान्छेहरूको मुकुन्डो उतारिदिँदै गर्दाखेरि पार्टी सभापतिज्यूले एउटा ठुलो अन्याय भोग्नु पर्यो होइन। र बल्ल उहाँ एउटा न्यायिक प्रक्रियामा पहिल्यै जुन धरौटी तिरेर उहाँ चाहिँ नि मुद्दा लड्न पाउने, अहिले फेरि जुन यो निर्णय भएको छ यसलाई आम नेपालीले स्वागत गर्नुभएको छ। हामी पार्टी अत्यन्तै उत्साहित छौँ र उहाँको नेतृत्वमा अब हामी चुनावमा होमिनको लागि अत्यन्तै तत्पर छौँ।
तपाईँको सभापति छुटिसक्नु भएको छ, तपाईँहरूलाई हर्क साम्पाङले 2 करोडको स्रोत के हो भन्दै हुनुहुन्छ, त्यसमा तपाईँहरूको थोरै के छ?
यस्तो छ हजुर, यो आजकल मिडियाबाजी गर्नको लागि जे बोलिदिए पनि हुन्छ होइन। अब जसले यो प्रश्न सोध्नुभयो उहाँकै पालिकामा पनि धेरै प्रश्नहरू उहाँकै अनुहारमा पनि परेका छन्, त्यसको कति जवाफ उहाँले पनि दिन सक्नुभएको छैन होला। तर यो भन्दै गर्दाखेरि पार्टी सभापतिज्यू पहिला पनि विदेशमा बसेर म्यानेजमेन्ट लेभलमा काम गर्नुभएको मान्छे, स्वदेशमा आएर होइन एउटा चाहिँ नि मिडियामा निरन्तर काम गरेर एउटा सिइओको लेभलमा काम गर्नुभएको मान्छे, उहाँले आफ्नो आर्थिक स्रोतहरू पहिला पनि सांसद उठ्दै गर्दाखेरि पनि नेपाल सरकारलाई बुझाउनु भएको छ होइन, सम्बन्धित निकायलाई थाहा भए भइहाल्यो।
तपाईँहरू धेरै उत्साहित हुनुहुन्छ। आज सम्भवतः तपाईँहरूको घण्टीघरमा सिन्धुपाल्चोकबाट धेरै हुनुहुन्छ, लगभग कति जति आउनुभयो आज?
हजुर, आज हामीसँग सिन्धुपाल्चोक र अन्य दोलखा, गोर्खा, काठमाडौँ, भक्तपुर समेत गर्दाखेरि तकरिबन 25-27 जना आउनुभएको छ। केही साथीहरू अझै यो आज राष्ट्रिय स्वतन्त्र पार्टीको सबै प्रदेशमा समानुपातिक उम्मेदवारहरूको छलफल, सभापतिज्यूको चितवन सम्बोधनहरूले गर्दाखेरि अझै यहाँ केही कन्फ्युजन भएर आज यहाँ लगभग 50-55 जनाकोमा अहिले आधीको मात्रै भएको छ, अन्यलाई हामीले भोलि गर्नेछौँ। र आज आउनुभएका अब दीपक थापा सर लगायत अन्य साथीहरूमा अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएका साथीहरू चाहिँ अधिकांश राप्रपाबाट र त्यसपछि अरू चाहिँ आम
पुराना दलबाट।
नागरिकहरू पनि आउनुभएको छ। यसलाई मैले अघि पनि भनेको थिएँ, अहिले आम नेपाली जनमानसको मनोभावना के छ भन्दाखेरि यो समान विचार भएका र अलिकति विकृति भएका पार्टीहरूलाई च्यालेन्ज गर्न सक्ने फोर्सेसहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, सङ्गठित भएर मात्रै उनीहरूलाई चाहिँ यो चुनावमा परास्त गर्न सकिन्छ भन्ने जुन एउटा मनोभावना थियो, त्यो मनोभावनालाई चाहिँ उहाँहरूले एकदमै भनौँ न त्यो आम नेपाली जनताको मनोभावनालाई सदर गरिकन यसरी अहिले महिनौँदेखि यो क्रम चलिरहेछ। पार्टी केन्द्रमा पार्टी प्रवेश हुने क्रममा 100 जना, 50 जना, 25 जना, 20 जना, 10 जना दैनिक बिहान बेलुकाको यो क्रम छ नि। यो उत्साहले चाहिँ हामी पार्टी समस्त पङ्क्तिलाई पनि एकदमै अझै धेरै जिम्मेवार बनाएको छ र हाम्रो उत्तरदायित्वलाई पनि बढाएको छ जस्तो लाग्छ मलाई।
तपाईँहरूको क्रेज दिनानुदिन बढिरहेको छ। तपाईँहरू अहिले दिनै पछि घण्टीघरमा नयाँ नयाँ सदस्यहरूलाई आमन्त्रित गरिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँहरू यो अब आउने फागुन 21 को चुनावमा के छ, रबि लामिछाने नेतृत्वको सभापतित्व भएको राष्ट्रिय स्वतन्त्र पार्टी देशको नम्बर 1 पार्टी बन्न सक्ला त?
देशको नम्बर 1 पार्टी नै बन्ने हो। 3 वर्षको सङ्गठन भएको यथास्थितिको राजनीतिलाई हस्तक्षेप गर्न सफल भएको वैकल्पिक शक्ति, पहिला पनि धेरै वैकल्पिक शक्तिहरू आउन प्रयास गर्नुभएको, तर विभिन्न कारणले गर्दाखेरि त्यो निर्वाचनमा त्यो नतिजा नआउँदाखेरि त्यो सम्भावना नपुगेको। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पर्याप्त सिट नल्याए पनि आफूलाई चौथो ठुलो पार्टीको रूपमा स्थापित गरेको, सदनमा त्यो चौथो ठुलो पार्टीको प्रस्तुति चाहिँ के भन्दा प्रथम पार्टीभन्दा पनि राम्रो नीति निर्माण गर्न जान्ने योग्य व्यक्तिहरू चाहिँ 21 जना जाँदाखेरि अन्य पार्टीको 80-90 जनाको सांसदहरूलाई पनि छायामा पार्न सक्ने ल्याकत राखेको पार्टी भएको भएर त्यो सबै कुरा आम नेपाली नागरिकले बुझिसक्नु भएको छ, होइन त? र त्यसमाथि पनि यो व्यथिति भ्रष्टाचार भनेर हामीले भन्दै गरेको एउटा, तर एक्ज्याक्टली के हो त, के के व्यथिति भइरहेछन्, के के भ्रष्टाचार भइरहेका छन्, के के बदमासी भइरहेका छन् भनेर टेक्निकल कुराहरू समेत खुलस्त रूपमा राखेर फ्लोरमा बसेर एउटा चाहिँ डेमोक्रेटिक प्रोसेसलाई डेमोक्रेटिक प्रोसेसमा जुन प्र्याक्टिस हुन्छ नि, अन्य पार्टीले तपाईँहरूको सदन अवरुद्ध गर्दा के गर्थे, कुर्ची फालाफाल, मान्छे कुटाकुट गर्थे। हाम्रो साथीहरूले पलेटी कसेर आम नेपाली जनतालाई यो भइरहेछ बदमासी भनेर खबरदारी गरिदिनु भयो। त्यो खबरदारीको पछिल्लो स्वरूप भनेको जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले पनि त्यही भ्रष्टाचार विरुद्ध नै नारा उठाएका थिए र त्यतिखेर त्यो आन्दोलनलाई सबैभन्दा पहिला समर्थन गरेर आफ्ना सबै सांसदहरूलाई फिर्ता बोलाउने पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। र यसरी आम जनताको, आम नागरिकको चाहिँ मनोभावना बुझेर काम गरिरहेको पार्टीलाई अब नागरिकले त पूर्ण रूपमा अनुमोदन गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अब तपाईँहरूकोमा दिनानुदिन नयाँ नयाँ नेतृत्वहरू नयाँ नयाँ पार्टीमा आउने क्रम जारी छ। भर्खरै मात्रै अजय श्रेष्ठ अभियन्ता, त्यसै गरी तपाईँहरूले राजीव खत्री पत्रकार समेतलाई तपाईँहरूले भित्राइसक्नु भएको छ।
हजुर, जेनजी टाँसी पनि आउनु भएको छ।
अब जेनजी पनि आउनु भएको छ।
हजुर,
अब तपाईँहरूले भोजराज थापालाई कहिले भित्र्याउँदै हुनुहुन्छ, चर्चा छ,
यस्तो छ, अब राजीवजी आइसक्नु भएको छ होइन। सबैभन्दा पहिला अहिले कुनै पनि क्षेत्रमा बसेर स्पेसली यो इन्भेस्टिगेटिभ जर्नलिजमबाट आम नेपाली नागरिकलाई सेवा पुर्याउनु भएका साथीहरू पनि अब बिस्तारै एकदमै डाइरेक्टली नेपाली नागरिकलाई हामीले सेवा गर्न सक्ने ठाउँ भनेको चाहिँ राजनीति नै रहेछ। राजनीतिबाट नै हामीले चाहिँ अलिकति हाम्रो चाहिँ गहिरो अध्ययन गरेर हामीले नीतिगत सुधारहरू गरेर त्यो एक एकजनाको समस्याभन्दा पनि लाखौँको समस्यालाई एकैचोटि समाधान गर्न सकिँदो रहेछ भन्ने त्यो चेतना पनि आइसक्यो। र प्रोफेसनल मान्छेहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले के गरे भने तपाईँ राजीवजीको नाम लिनुहोस् या भोजराजजीको नाम लिनुहोस्, अजयजीको नाम लिनुहोस्, हामी कुनै पनि अलिकति समाजमा भिजेर समाजलाई सेवा गरिरहेका मान्छेको नाम लियौँ भने यस्तै प्रोफेसनल व्यक्तिहरू चाहिँ आफ्नो प्रोफेसनमा मात्र कम्फर्टेबल भएर बस्ने होइन कि अब उहाँहरू जस्तो मान्छे चाहिँ राजनीतिमा आएर पनि आफ्नो कम्फर्ट जोन छोडेर अलिकति गाह्रो ठाउँमा आएर काम गर्नुपर्छ भन्ने यो मेसेज गएकोले पनि हामी चाहिँ उहाँहरू जस्ता सबै साथीहरूलाई छिटोभन्दा छिटो यहाँ के अरे सम्मानका साथ स्वागत गर्नको लागि तत्पर छौँ।
ठ्याक्कै भनिदिनुहोस् कहिले आउँदै हुनुहुन्छ उहाँ, तपाईँहरूको कार्यक्रम कहिलेको लागि तय भएको छ?
त्यो विषयमा चाहिँ मलाई ठ्याक्कै अहिले चाहिँ मलाई थाहा भएन, सरी, त्यो विषय चाहिँ।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आजबाट समाहित हुँदै हुनुहुन्छ, तपाईँको उत्साह कस्तो छ?
म उत्साहित नै छु, किनकि मेरो सिन्धुवासी दाजुभाइ तथा दिदीबहिनीको यो ठुलो अनुरोधलाई मैले स्वीकारेको हुँ। त्यो स्वीकार्दा पनि धेरै साथीभाइको अनुरोधलाई स्वीकार्न पाउँदा खुसी नै लागेको छ।
योभन्दा अगाडि तपाईँ त्यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठ्नु भएको थियो,
हजुर, उठेको।
अहिले अब तपाईँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्न चाहनुहुन्छ।
म त्यस्तो उठ्ने कुराले होइन, म त आज पहिलो दिन म आउँदैछु। अब उठ्ने भन्ने कुरा त त्यो अर्कै कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब पार्टी नै जान्नेलाई छान्ने भन्ने छन्। अब मेरो विचारमा अब हामीभन्दा अग्रज, हामीभन्दा विवेकशील पार्टीलाई कसले अगाडि बढाउँछ, को व्यक्ति चाहिँ उठ्दाखेरि पार्टी र संस्थालाई हित हुन्छ, उहाँहरूलाई नै मैले सहयोग गर्ने हो। म अहिले नै उठ्ने हुटहुटीले नै यहाँ आइपुगेको छैन।
ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले किन छोड्नुभयो?
भोलि
ठ्याक्कै
राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्दै गर्दा देशमा एउटा परिवर्तनकारीहरूको एउटा छुट्टै समूह खडा हुनुपर्छ, देशमा सबै एकताबद्ध भएर परिवर्तनको पक्षमा जानुपर्छ भन्ने एउटा आवश्यकता देश र जनताले मागिरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सबै देश र जनता केन्द्रित हुने विश्वासले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हुँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी किन छोड्नुभयो?
हामी नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यति भिन्नता पनि नभएको र परिवर्तनकारीहरू चाहिँ एक ढिक्का यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हुने विश्वासले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउने भन्नुहुन्छ, तपाईँहरू फेरि यता गणतन्त्रतिर आउनुभयो, यसमा भिन्नता छैन र भने?
भिन्नता यस्तो हो, तपाईँलाई धेरै परिवर्तनहरू देशमा 20-30 वर्षको अन्तरालमा भइरहेको छ। जस्तो तपाईँ निधारमा टिको लाउनुहुन्छ, हिन्दू राष्ट्र मैले ल्याइदिने होइन, देश र जनताले चाह्यो भने नहुने केही पनि होइन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पनि पराइदिन्छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई बोलेको कुरा पुरानो भने राष्ट्रिय स्वतन्त्र पार्टीको हालत पनि एक सिटमा आएर सीमित हुन सक्छ। राजा र हिन्दू राष्ट्र भने कुनै पनि पार्टीले मात्रै, कुनै पनि सङ्घ संस्थाले मात्रै लिएर आउने होइन। देश र जनताले चाहेको खण्डमा आउन पनि सक्छ, नआउन नि सक्छ। परिवर्तन जस्तो जेनजी आन्दोलन आवश्यकताले भएको हो, त्यस्तै गरी परिवर्तन हुन्छ जहाँसम्म मलाई त्यो लाग्छ।
अहिले दुर्गा प्रसाई अनि त्यस्तै गरी यो साई युवा शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यहाँभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका पनि विशेष गरी उच्च ओहदामा रहनुभएका पार्टीका अध्यक्ष, त्यसै गरी विभिन्न तहमा रहनुभएका पार्टीका केन्द्रीय नेताहरूले नै राजा ल्याउने भनेर एक हप्ता अगाडि मात्रै, तपाईँलाई थाहै होला, तपाईँ आज प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ पनि त्यहाँ सहभागी हुनुभयो कि भएन, निकै ठुलो कार्यक्रम गर्नुभएको थियो। त्योबाट चाहिँ के प्रश्न देखिन्छ, तपाईँले के देख्न चाहनु, के देख्नुभयो त्यहाँनिर ठ्याक्कै माहौल?
कुनै यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलादेखि नै गरिरहेको आह्वान हो आफ्नो एजेन्डाप्रति। यो स्वाभाविक कार्यक्रमै हो। त्यसमा अब केही जनताले साथ दिएका छन्, कसैलाई राजा चाहिएको छ भने कसैलाई हिन्दू राष्ट्र मात्रै चाहिएको छ। त्यसमा पनि म त्यो भन्दिनँ, देश र जनताले चाह्यो भने मै भोलि प्रधानमन्त्री राष्ट्रपति हुने ठाउँमा म पनि पुग्ने हो।
तपाईँलाई अब राजा चाहिएन
देश र जनताले चाहिएन भने म केही पनि भन्दिनँ। रातो टिका लाउने कम्युनिस्टकै मान्छे हुनुहुन्छ, हिजो बाउका श्राद्ध नगर्नेहरू यी नेताहरू आज लुकी लुकी श्राद्ध गर्छ। हिन्दू राष्ट्र यिनीहरूलाई चाहिए कि नचाहिए यो विषयमा देशले जनताले चाहियो भने जे पनि हुन्छ भन्ने विश्वास मलाई लाग्छ।
भनेको अब तपाईँले जनताले जे चाहन्छन् त्यही हुनुपर्छ भन्ने र तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ।
त्यसको पक्षमा लाग्नुपर्छ। समाहित हुँदैछु। देश र जनताले चाह्यो भने हरेक परिवर्तन हुन्छ। देश र जनताले भोलि गरेको निर्णय हरेक पार्टी र जनताको निर्णय हरेक राजनीतिक दलले स्वीकार्नुपर्छ भन्ने मान्यता।
अब तपाईँलाई लास्ट क्वेसन, भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने छुट्नु भएको छ होइन? उहाँ अब आएर यहाँको कार्यवाहक सभापति अघिल्लो हुनुहुन्थ्यो, उहाँले पनि त्यो कार्यवाहक सभापति छोडेर अहिले आउनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई नै जिम्मा दिइसक्नु भएको छ। तपाईँहरू भर्खर प्रवेश गर्दै हुनुहुन्छ यहाँ, कतिको उत्साहित हुनुहुन्छ उहाँसँग भोलि सँगै सहकार्य गरेर जानको लागि? तपाईँहरूको तयारी के छ त्यो जुगल गाउँपालिकामा?
यो हाम्रो यस्तो हो, हामी रबि लामिछानेज्यू निस्किनुभन्दा अगाडिकै हाम्रो यो कार्यक्रमको तयारी भइसकेको थियो, आजभन्दा 1-2 हप्ता अगाडिदेखि नै। र एउटा अभिभावक बाहिर निस्किँदा खुसी नहुने कुनै कुरा नै यसमा उनै छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति निस्किँदै गर्दा हामी हिजो पनि यहाँ नरहँदा पनि हामीले भनेको कुरा हो, एउटै प्रकृतिको घटनामा कोही चाहिँ बालुवाटार पास गर्नेहरू यहाँ मन्त्री भएर बस्ने, कोही चाहिँ अर्काले बिगारे भनेर एउटा छेउमा उभिने मान्छेलाई दोषी देखाएर एउटा जननिर्वाचित नेतालाई गरेको अपमानको विरुद्ध पनि आज हामी सङ्गठित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको एउटा कारण पनि यो हो। जस्तो अघि हजुरले गर्नुभयो हिन्दू राष्ट्र र राजाको कुरा, यो देश रह्यो भने हिन्दू राष्ट्र रहने हो, यो देश बन्यो रहिरह्यो भने राष्ट्र संस्था रहिरहने हो। पहिला के रहन पर्यो? देश रहन पर्यो। अनि राजा, हिन्दू राष्ट्र, जनता, त्यहाँबाट आफ्नो विचार, मौलिक कला संस्कृति भन्ने कुरा पछाडिका कुरा हो। जहाँसम्म मलाई त्यो लाग्छ।
तपाईँ त हिजो राजाको पक्षमा बोल्दै आउनुभएको, आज राजा पक्ष छोड्नुभयो। ठ्याक्कै तपाईँ भनिदिनुहोस्, आज चाहिँ राजा कि राष्ट्रपति?
म यो कुरा जनताले जे अनुमोदन गर्नुहुन्छ र यो जनताको अनुमोदनलाई म कहिले पनि अस्वीकार गर्न सक्दिनँ। जनताले चाह्यो भने मैले पटक पटक भनिराखेको छु, हिजो पनि त्यहीँ हुँदा पनि जनताले नचाहि राप्रपाले चारा ल्याउने भए त घिसारेर पनि ल्याउँथ्यो होला। यो जनताले गर्ने निर्णय भोलिको दिनमा के हुन्छ भनेर आज भन्न सकिने अवस्था छैन। भोलि पार्टीले जनताले गर्ने निर्णयहरू आफआफ्ना हुन सक्छन्, त्यसमा त्यो जनमतलाई स्वीकार गर्नुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नुको कारण 1, 2, 3 मा भनिदिनुहोस् ठ्याक्कै के होला, के हो
1, 2, 3 भन्दा पनि समग्रमा भन्न पर्दा मैले अघि पनि हजुरलाई अवगतै गराइसकेँ। अहिले हामी परिवर्तनको पक्षमा छौँ। देशमा नागरिक समाजदेखि लिएर विभिन्न देशको राष्ट्रको हित चाहने मान्छेहरू एकताबद्ध हुन खोजिराखेको अवस्थामा
त्यो चाहिँ तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सम्भव देख्नु भएन।
त्यहाँबाट भन्दा बढी मैले यहाँबाट सम्भव देखेको भएर र सिन्धु म त एकचोटि चुनाव लडिसकेको मान्छे पनि र हरेक मतदाताले मलाई दिनुभएको सन्देश अनुसार म अगाडि बढेको हो। भोलि पनि म त्यसै गरी बढ्ने।
तपाईँलाई त्यसो भए तपाईँको जुगल गाउँपालिका सिन्धुपाल्चोकवासीले तपाईँले यदि जित्न चाहनुहुन्छ या भनौँ तपाईँले यदि केही राष्ट्रलाई योगदान दिन चाहनुहुन्छ भने तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुनुपर्छ भनेर भन्नुभएको थियो,
समाहित भन्दा पनि परिवर्तनको लागि तपाईँ सहित आएर परिवर्तन हुन्छ।
प्रवेश गर्नुपर्छ भन्नु।
हामी छुट्टा छुट्टै भयौँ भने हिजोकै भ्रष्टाचारी, यी राष्ट्रघाती, यी अन्याय अत्याचार गर्नेहरूको फेरि बाहुल्यता बढ्छ। हामी एकै ठाउँमा बसेर एकचोटि देश परिवर्तन गर्ने सिलसिलामा तपाईँ पनि आउनुपर्छ भन्ने
देश परिवर्तन तपाईँले देख्नुभएको राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टीमा मात्रै सम्भव छ भन्ने।
अहिलेको अवस्थामा त्यही देखेको छु मैले।
स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यस्तै गरी सन्तोष थापा चौतारा 2बाट, सन्तोष थापाज्यू चौतारा 2बाट यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै गरी यादव थापा चौतारा 2बाट, यादव थापा चौतारा 2बाट यहाँलाई पनि धेरै स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। अब यस्तै गरी राजकुमार थापा मगरज्यू चौतारा 2बाट, चौतारा साँचोक 2 गढी 2बाट चाहिँ राजकुमार थापा मगरज्यू यहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिकताका साथ स्वागत छ। यस्तै गरी अब विष्णु थापाजी चौतारा 2बाट अगाडि आइदिनु हुन हार्दिक अनुरोध छ। विष्णु थापाजी यहाँलाई पनि हार्दिक स्वागत छ। यस्तै गरी अमित थापा मगर चौतारा साँचो गढी वडा नम्बर 2, अमित थापा मगर, ल हजुरलाई पनि धेरै स्वागत छ। सीताराम गौतम चौतारा साँचो गढी वडा नम्बर 2, यहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्दछौँ। यस्तै गरी सीताराम गौतम चौतारा साँचो गढी 2, हजुरलाई पनि स्वागत छ। यस्तै गरी सहदेव सिलवाल जुगल 1बाट, सिन्धुपाल्चोक जुगल गाउँपालिका 1 नम्बर वडाबाट सहदेव सिलवालज्यू हार्दिक स्वागत छ। अब यस्तै गरी सन्तोष कार्की जुगल 1बाट सन्तोष कार्कीज्यू हार्दिक स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यस्तै गरी राजीव सिलवाल राप्रपा युवा सङ्घ जुगलका अध्यक्ष हुनुहुन्थ्यो, आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिकताका साथ स्वागत गरौँ।
अब यस्तै गरी निरबहादुर सिलवालज्यू राप्रपा संस्थापक सदस्य हुनुहुन्थ्यो, आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिकताका साथ स्वागत गर्दछौँ। निरबहादुर सिलवालज्यू, उहाँलाई पनि धेरै स्वागत छ। यस्तै गरी भीमसेन ठकुरीज्यू बलेफी 2बाट हजुरलाई पनि धेरै स्वागत छ। यस्तै गरी रमेश ठकुरी बलेफी 2बाट, ए रेशम ठकुरी है हजुर, र रेशम ठकुरी बलेफी 2बाट अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सानु कुमारी खत्री सूर्यविनायक 3 भक्तपुरबाट, सानु कुमार खत्री
सानो कुमार खत्री
ल हजुरलाई पनि धेरै स्वागत छ।
एमालेबाट
उहाँ चाहिँ तत्कालीन एमालेबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आजबाट आबद्ध हुनुहुन्छ। सजिना गिरी गोकर्णेश्वर 8, राजकुमारी सजिना गिरी, हजुर हजुर अगाडि नै गइसक्यो। अनि सजिना गिरी गोकर्णेश्वर 8बाट हार्दिक स्वागत छ हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यस्तै गरी श्याम कृष्ण लखाजु भक्तपुर नगरपालिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक हार्दिक स्वागत छ। श्याम कृष्ण लखाजु अगाडि आइदिनु हुन हार्दिक अनुरोध छ। त्यस्तै गरी गणेश बहादुर बस्नेत सैलुङ 7 फस्कु दोलखाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत छ। त्यस्तै गरी दिनेश बस्नेत सैलुङ 7 फस्कु दोलखाबाट उहाँलाई पनि हामी हार्दिक स्वागत गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यस्तै गरी मनलाल गुरुङ गोर्खाबाट उहाँलाई पनि हामी एकदमै हार्दिकताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
राजेन्द्र कुमार
त्यस्तै गरी राजेन्द्र कुमार ढुङ्गाना काठमाडौँबाट हजुरलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिकताका साथ स्वागत गर्दछौँ।
कृष्ण नेपाली मेलम्ची 7 एमालेबाट।
त्यस्तै गरी कृष्ण नेपाली मेलम्ची 7 एमालेबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिकताका साथ हामी ताली बजाई स्वागत गरौँ। धन्यवाद।
घन्टी यस चिन्हलाई आफ्नो छातीमा भिरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नुभएको छ। यो गरिमामय अवसरमा म पार्टी सभापति रबि लामिछानेज्यू र समस्त पार्टीको पङ्क्तिको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आम जनमानसको मनोभावनालाई बुझेर अब छुटेर होइन, जुट्नुपर्छ, छिन्न भिन्न भएर होइन, एक ठाउँमा आउनुपर्छ र सम्भावना भएको ठाउँमा आएर मात्रै देशको परिवर्तन गर्न सकिन्छ र यो सम्भावना भएको ठाउँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने बुझेर आम नेपालीको मनोभावनालाई बुझेर तपाईँहरू यहाँ आइदिनु भएको छ। मेरो हार्दिक कृतज्ञता छ तपाईँहरूलाई। यथास्थितिको नेपाली राजनीतिमा हस्तक्षेप गरेर 21 सिटसहित सदनमा गएर देश कब्जा गरेका, पार्टी कब्जा गरेर 30औं वर्षदेखि नेपाल आमाको दोहन गरिरहेका पापीहरूको मुकुन्डा उतार्दै हाम्रा सांसदहरूले सदनमा फ्लोरमा बसेर भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध, आफ्नै नागरिकलाई अनागरिक शरणार्थी बनाएर पठाउनेहरूको विरुद्ध आवाज उठाएर आम नेपालीलाई हाम्रा अहिले सरकारमा रहेका मान्छेहरूको मुकुन्डो उतारिदिए। त्यही को अलिकति ठुलो व्यापक रूप भोलि गएर जेनजी आन्दोलनको त्यसले रूप लियो र ती केही समयदेखि रजगजका साथ नेपाल आमाको दोहन गरिरहेका मान्छेहरू अपदस्थ भए। उनीहरू अहिले सल्भ लगाइरहेका छन्, उनीहरू बाहिर बसेर एकत्रित भइरहेका छन्। तर त्यो बेलामा आज तपाईँहरूले यसरी एकत्रित भएर पोजिटिभ फोर्सेसहरू एक ठाउँमा आएर दिनुभएको मेसेजलाई आम नेपालीले अनुमोदन गर्नेछ भन्ने मैले विश्वास गरेको छु। तपाईँहरूको यही हिम्मत, तपाईँहरूको यही साहस, तपाईँहरूको यही धैर्यता, तपाईँहरूको यही विश्वासले गर्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टी हामी अब ठुलो पार्टी भएर अबको चुनावमा नेपाली राजनीतिमा सकारात्मक हस्तक्षेप गर्ने ठाउँमा पुग्नेछौँ। यसको लागि पनि म समस्त पहलकर्ताहरू र आज हाम्रो पार्टीमा सम्मिलित हुन आउनुभएका साथीहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। साथीहरू, आज पार्टी सभापतिज्यू चितवनमा व्यस्त हुनुभयो, नभए उहाँ यहाँ बसेर आज तपाईँहरूलाई स्वागत गर्नुहुने थियो भन्नेमा मलाई कुनै पनि दुविधा छैन। र आज उहाँको तर्फबाट म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो केन्द्र टाढा कहिले पनि छैन। तपाईँहरूलाई चाहेको बेला हामी एक फोन कल हैन, र यहाँ आउँदा कुनै पनि बेला हामी सँगै छौँ। नयाँ आउनुभएका साथीहरूलाई सम्बन्धित ठाउँका जिल्ला समिति, पालिका समिति, निर्वाचन क्षेत्र समितिहरूले पनि तुरुन्तै आफ्नो सम्बन्धित इकाइहरूसँग भेटघाट गराई, चिनापर्ची गराइकन तुरुन्तै उहाँहरूलाई आफ्नो यो सङ्गठनमा इन्टिग्रेट गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र सबैजना आज एक स्वरले भनौँ, अबको चुनावमा रासोपालाई जिताउने हो। रासोपालाई, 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 जय घन्टी।
कुनै कुरा गरिदिनुहुन्छ भनेर कोही धनाढ्य मित्रहरू हुनुहुन्छ भनेर पनि आएको होइन। म त नेपालकै धनी पार्टीको काख छोडेर चाहिँ भुइँ मान्छे र जनताको साथमा म सडकमा आएको हुँ। अहिले पनि सिन्धुवासी सबै दलका मित्रहरूलाई नै थाहा छ, म मेरो पुरानो पार्टीमा म मेरो आफ्नो हैसियत कायम गरेरै हिँडेको थिएँ, किनकि मैले जे गरेँ त्यो परिणाम त मलाई पार्टीले पनि दिएको हो। म धेरै पार्टीहरू आफू छोडेर गएर गलत भन्न चाहन्छन्। मलाई आज यो हैसियतसम्म पुर्याउने विद्यार्थी 18 वर्षको उमेरदेखि विद्यार्थी सङ्गठनमा लागेर मलाई राजनीति सिकाउने राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो संस्थालाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई त्यस पार्टीमा माया गर्नुहुने तमाम केन्द्रदेखि जिल्लाका नेताहरूलाई पनि म यसै घन्टी घर मार्फत हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज मलाई एकतिर कता कता खुसी पनि धेरै लागिरहेको छ र अर्कोतिर म एउटा घर छोडेर आउँदाखेरि त्यहाँ पनि भएका राम्रा मित्रहरूलाई मैले आज भुल्न पर्दा दुःख पनि लागेको छ। तपाईँहरू जो जो राम्रो हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, माननीय ज्ञानेन्द्र साई भाइ, मेरो आदरणीय नेपाली साहित्यकारले भन्छन्, मेरो हजुरबाको साथी, नेपाली साहित्यकारमा भन्न मिल्छ अरे पूजनीय श्री छ माता पिता भने झैँ पशुपति शमशेर जङ्गबहादुर राणाज्यूलाई पनि म आज यस घन्टी घरबाट एकदमै सम्झिन चाहन्छु। तपाईँ बाँचुन्जेल मबाट अपार माया र तपाईँलाई म कहिले भुल्न सक्दिनँ। रह्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुँदा पनि हामीले परिवर्तनको पक्षमा हामी यी एमाले, काङ्ग्रेस, माओवादी भन्ने ठुला दलसँग हामी जन्मेदेखिको प्रतिस्पर्धा गर्दा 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 आज परिवर्तन के गरी हुन्छ भनेर भन्दाखेरि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै मान्छेलाई आउनुहोस्, परिवर्तन यसरी हुन्छ, यसरी गर्नुपर्छ भन्दाखेरि हामीले धेरै प्रयास गरेको हौँ। र अहिले पछिल्लो स्थितिमा देश, जिल्ला र हरेक जनतालाई बुझ्दाखेरि अहिले परिवर्तनको पक्षमा आउने र एउटा परिवर्तनको पक्षको केन्द्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सबैलाई देश बनाएको एउटा सफल भएको छ। त्यस कारणले पनि म सिन्धुवासी मेरा अत्यन्त प्रिय मित्रहरूलाई म भन्न चाहन्छु, हामी परिवर्तनको पक्षमा आउनको लागि दीपक थापाको घन्टी घर प्रवेश भएको हो। मलाई कुनै धन सम्पत्ति कमाउनु थियो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीमै बस्थेँ, त्यहाँ होनाहार धनाढ्य मान्छेहरू पनि हुनुहुन्थ्यो। म आफै व्यवसायी हुँ, निर्माण व्यवसायी। कति मान्छेले त मलाई चिन्नु नि हुन्छ मेरा जिल्लावासीले, मेरा आन्तरिक कुराहरू पनि। अब देशमा परिवर्तन हुनु पर्यो, मेरो त भविष्य बिग्रियो बिग्रियो, मेरा छोरा नातिको बिग्रिन हुँदैन भनेर पनि हामी परिवर्तनको पक्षमा आउनको लागि म सम्पूर्ण देशवासी, सिन्धुवासी मात्रै होइन, म भनेर विद्यार्थी कालदेखि चिन्नुहुने बागमती अञ्चलका धेरै जिल्लाका साथीहरू, जस्तै आज भक्तपुरका धेरै महत्त्वपूर्ण मान्छेहरू मसँगै आउनुभएका छ, उहाँहरूलाई पनि अन्तर्हृदयबाट नै धन्यवाद दिन चाहन्छु कि तपाईँ पनि सत्ता र शक्तिको पछि लाग्दिनु भएन, परिवर्तनको पक्षमा लाग्दिनु भयो। मेरा आदरणीय दाईहरूप्रति म हृदयदेखि नै पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दोलखा गोर्खादेखिका नि मसँग जोडिनु भएको साथीहरू आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज मेरो हतारको अलिकति धेरै हामी लामो समय पनि दिन पाएनौँ। कति मान्छेहरू हामीसँग जोडिन खोजिरहनु भएको थियो।
अहिले एक्लै आउँदा र अरू आउँदाखेरिमा नि फरक पर्ने, हामीले अलिकति त्यो टाइम लामो राख्न सकेनौँ, समय यस्तै आयो र हामीसँग जोडिने हजारौँ मान्छेहरू अब आजको दिनबाट घन्टी घर प्रवेश यहाँ मात्रै होइन, जिल्ला गाउँ गाउँमा घन्टीमय हामी बनाउने चेष्टा गरेर हामी अगाडि बढ्ने कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय लेभलका साथीहरू, आदरणीय नेताज्यूहरूलाई पनि म अवगत गराउन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सिन्धुपाल्चोक क्षेत्र, विशेष गरी क्षेत्र नम्बर 1 का मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बसेर मात्रै राजनीति हुँदैन मित्रहरू। मैले हिजो जहाँ बसे पनि मैले यो कुरा भन्ने गरेको छु। अब हामी भूगोल केन्द्रित भएर हामी सबै अगाडि बढ्नुपर्छ। भूगोल केन्द्रितको मतलब जो जो जुन जुन भूगोलमा हुनुहुन्छ त्यहाँ गएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने हो र विजयको माला पहराउँदै सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 लाई विजय बनाएर घन्टीघर भित्र्याउने हामी सबैले प्रण गरौँ। जनताहरू घन्टीमय हुनलाई र घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन एकदम तयार छन्। त्यसैले म आजको यस मिडिया मार्फत पनि तमाम सिन्धुवासी दाजुभाइ तथा दिदीबहिनी र परिवर्तनकारी मित्रहरूलाई यस राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनलाई आग्रह समेत गर्दछु र मसँग आउनुभएका मेरा परम मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर हामीले केही पाउँदैनौँ कि न पद पाउँदैनौँ कि, यहाँहरूलाई कुनै जिज्ञासा भयो यहीँबाट म क्लियर पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 3 वर्ष भयो, हामीले हाम्रो जिल्लामा आफै बनाउँ, सङ्गठन बनाउँ, त्यसको नेता तपाईँ नै हुनुहुन्छ, म होइन। जसले काम गर्छ त्यसले। राष्ट्रिय स्वतन्त्र पार्टी त जान्नेलाई छान्ने पार्टी रे, यसमै मेरो थप पनि छ, जान्नेलाई छान्ने। अब तमाम देशवासीलाई म आग्रह नि गर्न चाहन्छु, जान्नेलाई छान्ने, एकचोटि हेर्नुहोस् अर्कोचोटि फेर्नुहोस्, बरु 2/3 मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर यी देशका भ्रष्टाचारी, बलात्कारी र राष्ट्रघातीहरूलाई टुँडी खेलमा कालो घर बनाएर आजीवन बन्दीको व्यवस्थापट्टि हामी सबैजना लाग्नुपर्छ र देशको भविष्य पनि बन्छ भन्ने विश्वासका साथ हामी परिवर्तनको पक्षमा आएका हौँ। एकजुट भएर एकचोटि यो देशमा साँच्चीकै परिवर्तन ल्याउन यहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै सम्पूर्ण मलाई अत्यन्तै यो दुःखद घडी एउटा कठोर निर्णय गर्न पर्ने बेलामा पनि साथ दिनुहुने मेरो अत्यन्त प्रिय मित्रहरूलाई म जिन्दगीभरि कहिले म जुन ठाउँमा भए पनि म भुल्दिनँ, यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध जति सिन्धुपाल्चोकका साथीहरू छौँ, अब एक ढिक्का भएर हाम्रो अस्तित्व भने जिल्लामा हामीले केही गर्न सक्यौँ भने केन्द्रमा पनि हाम्रो हैसियत, हाम्रो इज्जत, मान, प्रतिष्ठा सबै रहन्छ साथीहरू। त्यसैले आफ्नो जिल्ला भूगोल केन्द्रित भएर सबै मित्रहरूलाई ध्यान दिन समेत आग्रह गर्दै आज हामीलाई यस घन्टी घरमा स्वागत गराउनु हुने र स्वागतमा ल्याइदिनु हुने तमाम मेरा आदरणीय दाई भाइ लगायत रासोपाका नेताज्यूहरूलाई हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण मलाई माया गर्नु हुने प्रिय मित्रहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय घन्टी।
धन्यवाद।
ठोक ठोक। छैन, ठिक छ।
भयो के भयो? भइसक्यो?
ल स्टार्ट। केही छ?
ल स्टार्ट है त। हजुरलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँहरूको सभापति अस्ति मात्रै होइन, तपाईँहरूको उत्साह कस्तो छ? घरमा स्वागत कार्यक्रम।
पनि छ हैन। तपाईहरु उहाँलाई घण्टीघरमा फेरि पनि सभापतित्वको रूपमा आसन ग्रहण गर्नको लागि धेरै।